पछि फेरि 2-3 दिन पछाडि किन फेरि लुरु लुरु छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले आमसभाबाट नेपाली जनतालाई दिनु, मलाई नदिनु, मलाई नदिनु पर्दैन, नेपाली जनतालाई दिनु। नेपाली जनताको आवाज भएर मैले प्रश्न सोधिरहेको छु, किनभने अरूले सोध्ने साहसै गर्दैन त के गर्ने, मैले सोधिरहेको छु। अब अर्को प्रश्न म बालेनजीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु है।
हजुरको नाम भन्दिनँ।
मेरो अगम राई।
बालेनजीले होइन उक्साएर जेनजीलाई कलेजको पोसाकमा, स्कुलको पोसाकमा आन्दोलनमा लानुभयो, झोलामा किताब बोकाएर होइन, टाउको टाउकोमा गोली ठोकियो ती नानीहरूको। आन्दोलनले उत्सर्ग लिएर तपाईँको चाहिँ सिंहदरबारसम्म जलाउनु भयो। पहिला तपाईँको श्रीमतीलाई प्रहरीले, ट्राफिकले गाडीमा चेक गर्दाखेरि सिंहदरबार जलाउँछु भन्नुभएको थियो, तपाईँले किन सिंहदरबार जलाएको है? सिंहदरबार जलाएर खराबीको तपाईँको चाहिँ व्यापार गर्न चाहनु भएको कि के हो? र त्यस पछाडिको अवस्थामा सरकार सम्हाल्नका लागि तपाईँलाई जेनजीले बोलाउँदा तपाईँ किन लुक्नुभयो? अलि हाँसौँ न, अलि हाँसौँ न, होइन? देशलाई चाहिराखेको अप्ठ्यारो स्थितिमा तपाईँलाई जेनजीले बोलायो है, 75 जना जति मान्छेले ज्यान गुमाए त्यो आन्दोलनमा, त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो है? त्यतिखेर तपाईँ कहाँ लुक्नुभयो? त्यसको उत्तर दिनुहोला है। र यो देशमा यी तीनजना मान्छेहरू अहिलेको विकल्पको रूपमा आउने भन्ने कुराहरू मिडिया ट्रायल गरेर होइन, विभिन्न खालका चाहिँ षड्यन्त्र गरेर खर्च गरेर गरिराखेका छन्। ती मान्छेहरूलाई मैले यो प्रश्न सोध्न चाहेँ, यी प्रश्नहरूको उत्तर दिएर मात्रै तपाईँहरू नेपाली जनता कहाँ आउनुहोला। र नेपाली जनताले यी मान्छेहरूलाई गौडा गौडामा जहाँ भेट्छ त्यही त्यो प्रश्न सोध्नुहोला, के भन्नुहुँदो रहेछ उहाँहरूको मुखबाट सुनौ।